सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा थिच्नुहोस्।
दर्शकवृन्द, आज हामीले यो भिडियो विभिन्न अनलाइनहरूमा प्रकाशित समाचार सामग्रीहरूको आधारमा तयार पार्दैछौँ। चर्चित तथा लोकप्रिय गायक रामकृष्ण ढकालको बारेमा तयार पारिएको यो भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सामग्रीको विषय हो रामकृष्ण ढकालले 5 करोड ऋण नतिरेको भन्दै ललितपुर स्थित एक सहकारीले निकालेको सार्वजनिक सूचना। गायक रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाहले करिब 5 करोड ऋण नतिरेको भन्दै ललितपुर स्थित लालीगुराँस सहकारीले एक सार्वजनिक सूचना निकालेको छ। एक दैनिक पत्रिकामा प्रकाशन भएको उक्त सार्वजनिक सूचनामा ऋण तिर्न आउनु भन्ने खालको सन्देश भने छैन। ढकालले सहकारी विरुद्ध मिडियाबाजी गरेको र अपरिचित व्यक्तिहरू मार्फत धम्क्याउने गरेको आरोप सहितको उक्त सूचना बुधबार एक दैनिक पत्रिकामा प्रकाशन भएको हो। सो सूचना प्रकाशित भएपछि अहिले गायक रामकृष्ण ढकाल निकै तनावमा छन्। आफूले सल्टाइसकेको भनिएको उक्त मुद्दालाई लिएर सहकारीले फेरि सार्वजनिक रूपमा सूचना निकालेपछि उनी तनावमा परेका हुन्। ढकालले चाहिँ 4 वर्ष अघि नै ऋण सल्टाइसकेको र अहिले पत्रिकामा सूचना निकालेर आफ्नो मानहानि गर्न खोजिएको दावी गरेका छन्। 9 वर्ष अघि ढकालकी श्रीमती निलमले उक्त संस्थाबाट 1 करोड 80 लाख रुपियाँ ऋण लिएकी थिइन्। उक्त ऋणको सावा ब्याज तिर्न नसकेपछि 2070 सालमा पनि यस्तै खालको बखेडा निस्किएको थियो। सो बखेडालाई साम्य पार्ने क्रममा सोही मितिमा धितोमा राखिएको घर 1 करोड 50 लाख मूल्यमा लिलाम गरेको थियो। तर लिलामीको मूल्यले पनि ऋण असुलुपर नभएको सहकारीको दावी छ। सहकारीले सूचना अनुसार ढकालको नाममा अहिले 2,30,97,761 रुपैयाँ र उनकी श्रीमती निलमको नाममा 2,62,24,089 रुपैयाँ गरी करिब 5 करोड रुपैयाँ ऋण रहेको देखाएको छ। सूचनाको एउटै बेहोरामा छुट्टा छुट्टै कर्जा रकमसहित केशवपुरी, अन्जुपुरी, श्यामबहादुर खत्री र शीतल भिडियो चलचित्र मन्दिरको नाम पनि उल्लेख छ। तर उनीहरू ढकालसँग सम्बन्धित भने होइनन्। सबैभन्दा धेरै शीतल भिडियो चलचित्रको नाममा करिब 8 करोड रुपैयाँ ऋण देखाइएको छ। सहकारीबाट हालै प्रकाशित उक्त सूचनामा सहकारीले ऋण तिर्न आउनु भनेर उल्लेख नगरेकाले केवल तर्साउने वा विवादमा ल्याउने उद्देश्यले मात्र सूचना प्रकाशित गरेको हुन सक्ने ढकालको तर्क छ। पत्रिकामा नाम छपाएर आफ्नो बदनामी गर्न खोजिएको भन्दै आफू मानहानिमा जान सक्ने ढकालले बताए। यदि यो मलाई बदनाम गर्नकै लागि रचिएको जाल हो भने म पनि मानहानिमा जान सक्छु। यस विषयमा कानुन व्यवसायीसँग परामर्श गर्नेछु, अनलाइन खबरसँग ढकालले भनेका छन्। अनलाइन खबर.कममा चिरञ्जीवी पौडेल र रोयल आचार्यले लेखेको सामग्रीको आधारमा विवादको नालीबेली यस्तो छ। विक्रमसम्म 2066 साल फागुन 5 गते पुलचोक स्थित लालीगुराँस सहकारीले ढकाल पत्नी निलमको नाममा 1 करोड 80 लाख रुपियाँ कर्जा निकासा गरेको थियो। यसका लागि ललितपुर स्थित स्वयम्भू गाविस 8मा अवस्थित किता नम्बर 392 र 393 को 87.44 र 200.71 वर्गमिटर क्षेत्रफल भएको जग्गासहित उक्त जग्गामा निर्मित घर धितो राखिएको थियो। त्यतिबेला करिब 17% ब्याजदरमा लिएको कर्जाको नियमित किस्ता ढकाल दम्पतिले तिर्न सकेनन्। तत्कालीन समयमा आफ्नो आर्थिक अवस्था गिरावट आउँदा समयमा किस्ता तिर्न नसकेको ढकाल स्वीकार्छन्। सहकारी संस्थाका कार्यकारी प्रमुख सुरेन्द्र भण्डारी भने कर्जा लिएको केही महिनापछि उनीहरू दुवै सम्पर्कविहीन बनेको दावी गर्छन्। हामीले बारम्बार ताकेता गर्दा पनि सावा र ब्याज दुवै उहाँहरूले तिर्नु भएन, भण्डारीले भनेका छन्। त्यसपछि पत्रिकामा सूचना निकाल्न बाध्य भयौं। 2069 सालमा सूचना निकालेपछि ढकालले आफूसँग सावा र ब्याज तिर्ने पैसा नभएको भनेर थप कर्जा मागेको भण्डारीको दावी छ। उहाँले इमान्दारितापूर्वक कुरा गरेपछि उहाँको सामाजिक स्टाटसलाई पनि हेरेर हामीले बिना धितो 57 लाख रुपियाँ कर्जा दियौं, भण्डारीले भने। सहमति बमोजिम उहाँले यो 57 लाख रुपियाँ सहकारीमै किस्ता स्वरूप बुझाउनुभयो। ढकालले भने आफूले बेग्लै ऋण लिएको नभई पहिलेको ऋणको ब्याजलाई आफ्नो ऋणमा सहकारीले परिणत गरेको बताए। 2069 जेठ 11 गते ढकालको नाममा 57 लाख रुपियाँ कर्जा दाखिला भएको थियो। यो सँगै ढकाल दम्पति दुवैजना लालीगुराँसको ऋणी भए। त्यसपछि फेरि उनीहरूले थप किस्ता तिर्न सकेनन्। 2070 सालसम्म आइपुग्दा उनीहरूको ऋणको ब्याज बढ्दै गएर 2 करोड 37 लाख रुपियाँ तिर्नुपर्ने हिसाब सहकारीले निकाल्यो।
तर ढकाल दम्पतिले तिर्न नसकेपछि 2071 जेठ 26 गते सहकारी संस्थाले ढकाल दम्पतिको तस्विरसहित घर लिलामीको 35 दिने सूचना निकाल्यो। आफू बसिरहेको घर सहकारीले घर लिलाम गर्ने भएपछि ढकाल अदालतको ढोका ढकढक्याउन पुगे। निर्णय कार्यान्वयन नगर्न माग गर्दै उनले 2070 असारमा तत्कालीन पुनरावेदन अदालत पाटनमा रिट हाले। तर अदालतले 2070 श्रावण 16मा ढकालको रिट खारेज गरेको भण्डारी बताउँछन्। त्यसपछि घर लिलामी गर्ने बाटो सहकारीलाई खुल्ला भयो। रामकृष्ण विदेशमा भएका बेला सहकारीले 2070 जेठ 23 गते सो घर लिलाम गर्ने निर्णय गरेको थियो। लिलामीमा कोही किन्न नआएको भन्दै 1 करोड 50 लाख मूल्याङ्कन गरेर घर आफ्नै स्वामित्वमा लियो। तर त्यसले पनि ऋण चुक्ता नभएको भन्दै फेरि ताकेता गर्न थाल्यो। सहकारीको हिसाब अनुसार घर लिलामपछि निलमको नामको ऋण चुक्ता गर्न अझै 87 लाख अपुग थियो भने रामकृष्णको 57 लाख रुपियाँ सिँगै बाँकी थियो। यसरी त्यति बेलाको कुल 1 करोड 44 लाख रुपियाँमा ब्याज र हर्जना जोड्दै सहकारीले दुवैजनाको गरी झण्डै 5 करोड ऋण देखाएको छ। अदालतको फैसला रामकृष्णको पक्षमा। घर लिलामीपछि पनि सहकारीले पछ्याउन थालेपछि ढकालले जिल्ला अदालत पाटनमा मुद्दा दायर गरेका थिए। त्यस मुद्दामा 2072 साल फागुन 12 गते अदालतले गरेको फैसला ढकालको पक्षमा आयो। अदालतले घर लिलामीपछि पनि हामी ऋण दायित्व मुक्त भएको आशयमा फैसला गरेको छ, भण्डारीले भने। रामकृष्णले हर हिसाब शून्य घोषित गरिपाउँ भनी ललितपुर जिल्ला अदालतमा 2072 श्रावण 32 गते मुद्दा दायर गरेका थिए। सो मुद्दामा उनले आफ्नो घर लिलामीपछि थप ऋण तिर्नु नपर्ने आदेश माग गरेका थिए। न्यायाधीश राजेन्द्र खरेलको इजलासले गरेको फैसलाको पूर्णपाठको 14 नम्बर बुँदामा भनिएको छ, सहकारी संस्थाको तर्फबाट वादीलाई कुनै रकम दावी लिई फिरात परेको अवस्था समेत छैन। प्रतिवादीले वादीसँग कुनै रकम दावी लिई आएको बखत सो सम्बन्धमा कानून बमोजिम न्यायिक निरूपण हुनेछ। अदालतबाट प्रतिवादी संस्थामा के कति रकम तिरी बुझाइसकेको र के कति रकम बुझाउन बाँकी छ भन्ने विषयमा प्रवेश गरी हर हिसाब गराइदिने कानूनी व्यवस्था नभएकाले प्रस्तुत मुद्दाको औचित्यमा प्रवेश गरी हर हिसाब लगाइरहनु पर्ने अवस्था देखिएन। ढकालको तर्फबाट मुद्दा लडेका कानून व्यवसायी शम्भु थापा हर हिसाब लगाइरहनु नपर्ने अदालतको फैसलापछि यो प्रकरण टुङ्गिएको बताउँछन्। अदालतमा उहाँहरूले कुनै रकमको मागदावी नै गर्न सक्नु भएन, त्यसैले अदालतले उक्त ऋणको हरहिसाब लगाउनु पर्ने नदेखिएको फैसला सुनाएको छ। यसको प्रष्ट आशय यही हो कि रामकृष्णजी ऋणमुक्त हुनुहुन्छ, उनले भने। 4 वर्ष सहकारीको मौनता। तत्कालीन समयमा कार्यान्वयनमा रहेको सहकारी ऐन अनुसार यदि धितो लिलामी गर्दा ऋणको परिपूर्ति भएन भने कुनै पनि सहकारीले ऋणदाताको अन्य सम्पत्तिबाट पनि असुल उपर गर्न सक्छ, तर त्यसको छिनोफानो 1 वर्षभित्रै हुनुपर्छ। नियम 27 मा भनिएको छ, धितोबाट ऋण असुल उपर हुन नसकेमा अरू जायज यथा 1 वर्षभित्र लिलाम बिक्री गरी असुल उपर गर्नुपर्नेछ। तर 1 वर्षसम्म सहकारीले कतै मुद्दा दायर गरेन। जिल्ला अदालतको फैसलापछि 4 वर्षसम्म मौन बसेको सहकारीले एकाएक हिजो पत्रिकामा सूचना छपाउँदा आफू आश्चर्यमा परेको ढकाल बताउँछन्। सहकारीको भण्डारी भने 4 वर्षमा पनि आफूहरूले ताकेता गर्दा पनि केही सिप नलागेको बताउँछन्। ढकाल दम्पति ऋण तिर्न आए प्रचलित व्यवस्था अनुसार हर्जनामा मिल्नेसम्म छुट दिन आफूहरू तयार रहेको उनको भनाइ छ। तर ढकाल भने अदालतको फैसला अनुसार पनि आफू ऋणबाट बाहिर निस्किसकेको भन्दै पैसा तिर्न जाने प्रश्नै नभएको बताउँछन्। यदि हामीले त्यत्रो पैसा तिर्न बाँकी थियो भने 4 वर्षसम्म सहकारीले के हेरेर बस्थ्यो? उनले प्रश्न गरे। 4 वर्ष ढुक्कले बस्ने अनि अहिले एकाएक विवाद निकाल्नुको आशय भनेको केवल मलाई विवादमा मुस्नु मात्रै हो, उनले अगाडि थपे। त्यो घरको मूल्य अहिले 5 करोड भयो होला। ब्याज बढ्ने तर घरको मूल्य नबढ्ने हुन्छ। लालीगुराँस सहकारी विरुद्ध मिडियाबाजी गरेको र विभिन्न मान्छे प्रयोग गरेर धम्क्याएको आरोपलाई ढकालले सिधै खण्डन गरे। त्यस सहकारीबाट अरू पनि पीडित बन्नुभएको छ। पीडितहरूले सङ्गठित भएर आवाज उठाउन खोज्नु भएको होला, ढकालले भने। म पनि त्यो समूहमा छु कि भन्ने उहाँहरूको आशंका मात्र होला, तर मेरो त मुद्दा सल्टिसकेको छ, फेरि किन चोरी खोज्न जानु? मिडियामा लालीगुराँस सहकारीको ठगीका विषयमा आएका समाचारहरूमा आफ्नो कुनै हात नरहेको ढकालले बताए। यो सामग्रीलाई हामीले विभिन्न अनलाइनहरूमा प्रकाशित समाचारहरूको आधारमा साभार गरेका छौँ। विशेष गरी अनलाइनखबर.कममा चिरञ्जीवी पौडेल र रोयल आचार्यले लेख्नुभएको सामग्रीबाट हामीले यो सामग्रीको शब्दहरू साभार गरेका हौँ।